गोठालो र बाघ। एका देशमा एउटा गाउँ थियो। गाउँको नजिकै घना जंगल थियो। जंगलको छेउमा भेडा बाख्रा चराउने ठूलो चौर थियो। त्यस चौरमा एउटा गोठालो केटो सधैँ भेडा बाख्राहरू चराउँदथ्यो। एक दिन उसको मनमा ठट्टा गर्ने विचार आयो। उसले गाउँलेहरूलाई झुक्क्याएर अत्याउने विचार गर्यो।
अब गाउँलेहरूलाई मूर्ख बनाउँछु।
ऊ रुखमा चढ्यो र गाउँलेहरूले सुन्ने गरी कराउन थाल्यो।
गुहार गुहार, बाघ आयो, बाघ आयो, मेरो भेडाहरूलाई खाइसक्यो, बचाउनुहोस्। गुहार गुहार, गुहार गुहार, बाघ आयो, बाघ आयो, मेरो भेडाहरूलाई खाइसक्यो, बचाउनुहोस्।
गोठालो कराएको सुनेर गाउँलेहरू हातमा खुकुरी, पञ्चरो, लाठी आदि लिएर हस्याङ फस्याङ गर्दै गोठालो भएको ठाउँमा आए।
गुहार गुहार।
तर त्यहाँ बाघ थिएन। सबै भेडाहरू चौरमा मजाले चरिरहेका थिए। गाउँलेहरूले खोइ बाघ भनेर सोद्धा गोठालो भने हाँस्न थाल्यो।
मैले तिमीहरूलाई मूर्ख बनाया।
गोठालोले आफूहरूलाई छक्क्याएको थाहा पाएर त्यो गोठालो केटोलाई गाली गर्दै गाउँलेहरू आफ्नो आफ्नो काममा फर्के। गाउँलेहरूलाई मूर्ख बनाउन सफल भएकोमा गोठालो दङ्ग पर्यो। अर्को दिन पनि उसले रुखमा चढेर कराउन थाल्यो।
स्याल आयो, स्याल आयो, गुहार गुहार, मेरो भेडाहरू सबै खायो।
गाउँलेहरू फेरि दौडँदै आए, तर त्यहाँ स्याल थिएन। भेडाहरू मजाले चरिरहेका थिए।
फेरि मूर्ख भए।
गोठालो भने रुखमा बसेर हाँसिरहेको थियो। यसरी नै उसले कहिले बाघ आयो, कहिले स्याल आयो भनेर गाउँलेहरूलाई पटक पटक मूर्ख बनाइरह्यो। गोठालोको यस्तो ढाँट्ने बानी देखेर गाउँलेहरू दिक्क भए। उनीहरूले गोठालोको कुरा पत्याउन छोडे। एक दिन साँच्चैको बाघ आयो। त्यो साँच्चैको बाघलाई देखेर उसको सातो पुत्लो उड्यो र आत्तिएर रुखमा चढ्यो र रुँदै कराउन थाल्यो।
बाघ आयो, बाघ आयो, गुहार गुहार, बचाउनुहोस्, मेरो भेडाहरू बचाउनुहोस्, मेरो भेडाहरू सबै खाइसक्यो।
गाउँलेहरूले गोठालो कराएको सुने, तर गोठालोको गुहारलाई सुनेको नसुने गरे। सहायता गर्न कोही पनि गएनन्। बाघले भेडाहरू मार्न थाल्यो। गोठालो रुखमा बसेर रोइरह्यो। सधैँ ढाँट्ने मानिसले कुनै दिन साँचो नै बोले पनि कसैले पत्याउँदैन।
बुझेको पढाइ दिगो सिकाइ। Midas e class, the learning app अहिले नै प्ले स्टोरबाट डाउनलोड गरी बाल बालिकाको सिकाइलाई दिगो बनाऊ।